छैन नि बेत्रावती भाइ, शान्ति बजार के भयो होला भाइ?
हेर्नुहोस्, बेत्रावती बजार पुरै पुरै पुरिसकेको छ।
बेत्रावती बजार अब केही पनि बाँकी रहेन, अब सब
सबै सुरक्षित रहनु होला, सुरक्षित रहन। एहे, अब गाडी कति थियो, बजार कति हो, मान्छे ओइ
आउँदैन होला, ढिला भयो। गाडी नै आउँदैन।
आएकै छैन नि, अझै आउनै बाँकी छ खोलो त।
बेत्रावती पुल सुल तपाईँ घरहरू कति
अनि
यो त अझै अझै आउनेछ।
गए गए, अब तपाईँहरू फर्किहाल्नु, उता उता भेट्छ है।
खोलो आएकै छैन क्या, खोलो सुरु नै भएन अझै, टन्नै खोलो आउनै बाँकी छ यहाँबाट।
तपाईँहरू फर्किनु है अङ्कल, भेट्छ भेट्छ।
बेत्रावती बजार पुरै पुरिसकेको छ, सबै सुरक्षित रहनु होला।
फर्किनु, एकदम स्पिड जानु, स्पिड जानु, स्पिड जानु।
त्रिशुलीतिर
मैले भिडियो बनाएँ, म तपाईँलाई अहिले बनाएर पठाइदिन्छु अब है।
उही त कहाँ हो तिमीहरू?
हाम्रो त बाटै छैन नि अब। सब मान्छे अब गएन त्यहाँ, कति मान्छे मरे होइन, मरिसक्यो होइन, अब त्यहाँ मऱ्यो होइन दाइ त्यो मान्छे
कति मरे मरे, अब त्यो भरे अब के पत्ता मरे मरे, अब कहाँ जाने त त्यो मान्छेहरू? हेर्नु त बजार पुरै
हो गयो।
के हेर्नु,
केही छैन
के हेर्न जाने?
दाइ। अब हामी चाहिँ नि बाँचेमा आज होइन, हामी चाहिँ कालिका
अब के हेर्न जानु छ हेर्नु त,
छैन सर, अब केही छैन।
उक्ल्यौँ।
अब यस्तो स्थिति छ, यो बिजोग स्थिति।
तपाईँको बेत्रावती पुल सुल चाइनामा ठुलो पानी आएर जम्मै बेत्रावतीको पुल सुल जम्मै गयो दाइ,
बेत्रावती बजार पुरै ध्वस्त सकिसक्यो, भैँसे सकियो।
आज अहिले भर्खर के अहिले भिडियो पठाइन्छ मतलब यति ठुलो बाढी आएछ कि दाइ होइन। तपाईँ ठ्याक्कै तपाईँको यो अब उसमा आइपुग्यो त्रिशुली त्यो के अरे घुम्ने आइपुग्नु लाग्यो। हामी बेत्रावतीबाट भर्खर सुरु भयो कि पुरा घरै छैन दाइ त्यहाँ, लगभग लगभग तपाईँको 40-50वटा घरै डुब्यो कि मान्छे कति मऱ्यो मऱ्यो त्यहाँ।
हेर्नुहोस्, 100-150 वटा घर डुबिसकेको छ त्यहाँ।
हामी चाहिँ नि कट्यौँ होइन, माथि भएको गाडीहरू त जम्मै आएका, अब बाटै छैन दाइ यहाँ अब फर्किने।
अब मान्छे कति मरे, कति के भयो, केही अब अत्तो पत्तै छैन यो।
अब हामी त कटिहाल्यौँ, केही फरक परेन, हामी चाँडै भयो बिहान आज। अहिले अब म तपाईँलाई अझै भिडियो, म दुईवटा भिडियो बनाएर अब म पठाउँछु। दाइ हामी त भाग्यले बाँच्यो हो कि
तपाईँहरू त चाँडै आइहाल्नु भएको छ, हेर्नु त।
गाडी हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले, बाँच्यो नि।
कस्तो बाँच्नु भयो यार तपाईँहरू यार, तपाईँहरू बाँच्नुभयो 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 यति भएपछि।
होइन, कति आयो के आज चाहिँ गाडी फेरि
हेर्नु त,
हेर्नु त यो बेत्रावती तपाईँको पुलै छैन, जम्मै बगाएर माथिसम्म आइसक्यो भने ए यति ठुलो आएको छ कि होइन, पुरै नहुँदैन
केही छैन, जम्मै तोर भइसक्यो।
200-300 वटा घर डुबिसक्यो, मान्छे कति के हो, गाडी कति के हो। आजै फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो, यति धेरै आयो।
हो। किन नहुनु
आटो बाटो पुल सबै हो।
ल डुबिहाल्नु, उ त्यो घरै डुबिसक्यो, पुलै जम्मै डुब्यो अब।
होइन खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट, हामीले कुरो सुन्दाखेरि माथि पछाडि गरे खोलो अझै आइपुगिसकेको छैन
खोलो त अझै आउँदैछ के, यो त आधी माथि
त्यो भन्छ त्यो त्यतातिर घरहरू सब डुब्छ।
राम्रोसँग। यो त सब लान्छ, त्यो कुनाको घरहरू लान्छ, भाग्न भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु,
सबै सबै
हो खोला किनारा घर है।
त्यो लाने नै हो क्या, ढुक्कै लाने हो। ल हेर्नु त, मैले भनेको थिएँ नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने।
हेर्नुहोस्, हेर्नु
ल हेर्नु त,
अनि
अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि, यता पनि मान्छे हटे हुन्छ।
दाइ यहाँ सुन्नु न, हाइड्रो पावरको छेउ, खोलाको छेउ मान्छेले भन्थ्यो नि, डाँडाको छेउ होइन, त्यो घर
ल बेत्रावती घर एउटै रहेन।
यो केही पनि होइन क्या, माथि चाइनाको लेनदेन यो माथिको चाइनाको भोटेकोसीको हो
हुन्न रे हो।
ड्याम खोलिदियो रे क्या, ड्याम खोलिदियो रे,
क्या तपाईँको
हजुर ए ल भयो, यस्तो भएपछि लैहाल्छ नि।
स्याब्रु जम्मै लयो अरे।
स्याप्रो त। अनि योभन्दा बढी कम हो, अनि
अनि
अनि स्याब्रुकोमा भएको डिब्बा र बजार जम्मै ल्यायो अरे।
लगाइहाल्छ नि यसो नि।
हेर्नु त यहाँ मेरी आमा उसोले कुर्न लगाइसक्यो।
ल अब यो
आफै अझ माथि आइज, माथि आइज,
अब बन्द बटार आयो,
ल ढिक के अरे त्यो सोले
माथि जान लाग्नु त, माथि आइज, लिन आयो छ भाइ।
बटार आयो भने कहाँ लिन आउनु, कहाँ जाने?
यहाँ गोइटार गोइटार यहाँ बोकेटा
ए त्यही त, अब यो माथि तपाईँको माथिको चाइना कपटी गयो कति कति गयो, अझ यो त केही होइन रे कि, यो त तपाईँको थोरै हो, अझै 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 बाँकी छ हेर्नु न कति कति।
बेत्रावती बजार पुरै स्याब्रुबेसी शान्ति बजार सबै ध्वस्त।
ए
यहाँ बेत्रावती बजार सबै बगाइसक्यो, त्यहाँ भाग्नु भने। ए भाग्नु भने के बाढी आयो भने कस्तो कुरा नसुने होला।
त्रिशुली पारी पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ। त्रिशुलीलाई
हेलो,
ऊ हेर खोलो झन् बढी त छ ऊ
बाढी आयो भने के कस्तो जिसिया कुरा गरेर आने के?
हो अरे सबैलाई
त्रिशुली सबै भाग्नु भन्नु, त्रिशुली बजारै डुब्छ यता।
यहाँ ठुलो बाढी आयो, बेत्रावती बजार सबै बगाइसक्यो, त्रिशुली बगाउन लागिसक्यो, छिटो भने क्या भाग्नु भने यता माथि उता उता जानु, छरे बजार जानु,
गोइटारै माथि आइज भन्नु
म पनि त्यही भने
भाग्नु भने के भने?
हो नि, हो नि।
हेलो,
अफिसमा कसैलाई
सुनिसक्यो? ए बाढी आइरह भने क्या बेत्रावती बजार सब बगाइसक्यो भने क्या भाग्नु भने क्या, भाग्नु मात्र भने मैले। म यहाँ डाँडाबाट हेरेको, कालिस्थान डाँडाबाट हेरिरहेको, यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या, भाग्नु भने।
उता छरे भाग्नु भने क्या, चौधी सक्दै भाग्नु भने।
दाइ। हजुर, रसुवा त ध्वस्त भयो नि दाइ, सबै चाइनाबाट आएको खोलाले त्यो सबै पुरै बगायो।
भाग्नु क्या, भाग्नु।
लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोला माथिबाट हिँडिरहेछ बजार। बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ मान्छे कति गयो कति मरे केही थाहा
म यहाँ कालिस्तान माथि बगाइसक्यो लौ न।
चाइनाबाट खोलो आयो, ठुलो बाढी आएको चाइनापट्टिबाट।
त्यहाँ मलाई हेलो हेलो नगर्नु बस्नु, भाग्नु के उता छरे जानुपट्टि जानु, छरे जानुपट्टि छरे।
औसरीहरू माथि आइसके क्या, माथि आइसके, सुरक्षित छन्।
अब त्यो भनिदिनु, भागिहाल्नु न, भागिहाल्नु, भागिहाल्नु। त्यहाँ भान्जीहरूलाई फोन गर्नु छिटो।
ए बुवा,
अब हामी के गर्ने?
भान्जीहरूलाई फोन गर्नु छिटो, भाग्नु भने हे तेरिका। ओ नाटक दिदी, मैले नाटक गरेको।
हजुर हजुर,
ओइ छिटो भागो, सबै लगिसक्यो।
रसुवा त ध्वस्तै बनायो नि, बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू, स्याब्रुको सबै घरहरू गयो, स्याब्रुबेसी बजार गयो, सबै गयो।
खतम हामी बेरात आएको बाटो होइन।
साँच्ची नै हो भने कस्तो आइसक्यो।
हजुर, सबै गयो, सबै गयो, केही बाँकी छैन। बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त, त्यो बजार हो, बजार माथि खोलो छ। हो, बजार माथि खोलो, मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेछ।
बाबा आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने ल।
रसुवा त ध्वस्तै भयो।
ध्वस्त भइसक्यो, बेत्रावती केही छैन, अब विश्वास गरेन गरौँ।
भाग्नु भने के भाग्नु, अरूलाई भनेर भागिहाल्नु छिटो।
हस् हस्,
के रह्यो त ल हेर्नु त बेत्रावती।
केही भएन अब, केही
अहिले आएको बजार हामी।
हजुर,
आइसक्यो भने यहाँ लम्बै पोहोर आइसक्यो उहाँ, त्यो माथिको त्रिशुलीको ड्यामै आइसक्यो माथिको उहाँ त्यो।
मेरो हात खुट्टा कामिरहेको छ दिजु, एकछिनमा केही बोल्न सकिरहेको छैन। यो भाइले घरतिर भगाउँदैछ।
हजुर
आयो दिदी, आयो, लौन आयो भने आयो।
हेलो
चलेन, लाइट दिछ न, दिछ त।
हेलो,
आइसक्यो, भाग्नु न पहिला, हुनु भाग्नु, मैले भने मान्नु न।
को अहिलेसम्म नसुने के भाग्नु भन्नु न यार, उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो।
भाग्नु फोन गर्छु म सबैले यहाँ बर्बाद मेरो केही छैन ल, बर्बाद।
के फुटेको यो ड्याम?
चाइनाकोबाट बाढी,
चाइनाबाट माथिबाट
हिजो पानी ठुलो पर्यो,
हामी त्यही कुरा गर्दै थियौँ त भर्खर।
रातभरि पानी हिजो।
चौकी सौकी त्यो अहिले सबै गयो,
सबै गयो। तपाईँहरू आयो बजार चौकी सौकी सबै गयो,
केही पनि छैन नि, यही त हो नि चौकी।
कस्तो के थाहा भन्न होला, झन् आएछ भने के
ठुलो बजारै पुरिसक्यो त।
त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि छैन,
केही पनि छैन,
केही पनि छैन।
आइसक्यो भने।
हजुर, तपाईँको चेक पोस्टहरू त सबै
अनि अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त?
भाग्नु न, भाग्नु
क्षति भए
अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको?
सबै गयो।
हेर्नु त झन् बढी बढी भइरहेछ खोलो त।
हजुरको
डाटा चल्यो,
तपाईँ भागिहाल्नु तपाईँहरू।
200वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि
सबै गयो नि, पारीको वारी दुइटै पेट्रोल पम्प गयो।
5 मिनट चाँडो गएको भयो नि हामी त जाने रहेछौँ।
5 मिनट ढिलो भएको तपाईँहरू चार्जमा कुर्नु भएको थियो, रोकिनु भएको थियो?
होइन, हामी त सामान बेच्दै आएको, माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो।
तुप्चे नै गयो नि, तुप्चे सकियो नि, तुप्चे बजार तुप्चे सकियो। उहाँ
तुप्चे होइन,
कत्रो छ त हेर्नु त, आमामा पल्लो भित्तो हान्दै त्यस्तोमा यिनीहरूको दिन यति रहेछ, धन्न हामी पनि नगएको।
यो हामी सबै गयो, बेत्रावती सबै गयो। सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो।
ल नेटवर्क गयो यार।
भाइ तपाईँको अफिस भने कता हो? अहिले तपाईँले भन्नुभयो, कसले भन्ने हो?
मैले होइन,
यता केही छैन यार, कस्तो
त्यत्रो उता फोन भयो, मान्छे पत्याउँदैन, निस्किँदैन, अहिले जान्छ।
हजुर
रसुवामा ठुलो विपद आइपरेको छ। रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले।
टिब्बा सिब्बाले यस्तो गरेर
बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबानमा छ, सबै घरहरू डुबेको छ।
एन्सरबाट फोन लाग्दैन यार, कस्तो
हामी के गर्ने, त्यो भाइ फोन गर्दैछ एकछिन। हामी आएको बाटो हेर्छ।
हो त नि के, हामी आएको बाटो जम्मै बगाएको।
बेत्रावती बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू माथि घर माथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
नेट पनि दिँदैन यार, कस्तो।
कति चाहिँ मान्छे गयो होला त है त्यहाँ यो बजारमा? कति मान्छे पऱ्यो होला त्यहाँ?
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरह, बान्दा भागै भाग, बाढी आइरह।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि फर्काएको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन। सुमनले त
खाँदै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने क्या।
अलिकति पर्दैन।
यो त संसारै कति कति
यो अब
यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै मुगलिङ सबै सबै गयो त।
सबै लग्यो।
यो धादिङ
नारायणघाटसम्म पुग्छ सबै।
होइन, त्रिशुली सबै डुबायो।
अब त गइहाल्यो नि, हेर्नु त।
97 012 97 012।
अरूभन्दा मैले मेरो बाबुलाई सम्झेँ, हेर्नु त 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पर्यो होला त्यहाँ।
हेर्नु त त्यो घर बिचमा
त्यो
तल तलको मान्छेलाई चाहिँ पहिला खबर भयो।
चार्ज गर्नेहरू कति बुढीहरू हुनुहुन्थ्यो।
कति गयो।
आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई।
आएको होइन, त्यो माइक्रो स्टेसनमा अघि हेर्नु त।
गोसाइकुण्ड जाने गाडी आज पुरै लाइन छ के।
साइड गरेर हिँडेको थिएँ मैले अघि, त्यहाँ सोचिरहेको थिएँ, काँक्री देखेँ कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ।
गाडीहरू बगाएर लिएर आएको गाडीहरूलाई नि
त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट। भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी।
त्यो त अब गन्ती नै सक्दैन।
अनि मासतिर सबै आयो होला नि त त्यो।
यही नुवाकोटको बिचल्ली भइसक्यो, सुमनहरू फोनै उठाउँदैनन्।
हाम्रो मान्छेहरूको फोनै छैन।
फोनै स्विच अफ छ, फोनै लाग्दैन भन्दिन भने।
कहाँ पुग्यो होला
भन्नु आउनु भन्नु।
फोनै स्विच अफ छ।
फोनै
त्यो घरमा इन्फर्म गर्न लाखा म
त्यो बाटो जम्मै बगाउँछ क्या, त्यो बाटो जम्मै बगाउँछ क्या।
होइन, आउने बाटो त योबाट यता लाग्दा बिर्तुरबाट यताको त सबै भयो।
अब छैन।
बगाउँछ जम्मै।
भाग भाग छरेपट्टि भाग भाग, यहाँ ठुलो आइरह, बाढी आइरह, भाग।
भागे हुन्छ उतै।
फर्काउ भन, फर्काउ।
छरे जाऊ, छरे जाऊ।
फर्काउ भन, सबैलाई भन्नु भन।
अब नेटवर्क गइसक्यो के, सबै नेटवर्कहरू गइसक्यो, फोन लाग्दैन।
छिटो भाग, छिटो भाग, त्यहाँ सबै लिएर भाग, त्यहाँ को को सबैलाई भने भाग, छिटो भाग है।
निकालेको दुप्चे हुँदै
झर्ने हामी।
दुप्चे हुँदै
भाग भाग भने भाग है भाग।
तपाईँहरू गोसाइकुण्ड जान लाग्नु, तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किँदा तपाईँहरूलाई केही समस्या हुन्न?
भएन हामीलाई समस्या।
जुन बाटो पनि निस्किन सक्नुहुन्छ।
हामी सेफ भयौँ कि हामीलाई डर लाग्दै थियो चिसो नआत्तिसो भनेको।
न्युजहरूमा पुरै आउँछ अनि मुवाहरू आत्तिएला, मुवाहरूलाई पनि भन, मुवाहरूको फोन उठेन।
एनटिसी फोन लागिरहेको छैन।
हामी चाहिँ 10 मिनटले अगाडि बढेर हाम्रो चाहिँ के पनि
फोन लागेन। एनटिसी फोनै
झोर कहाँ गएर त?
अस्ति होइन भने भर्खरैको
माइला कहाँ माइला?
जम्मै जम्मै बगायो।
फोन आन, फोन आन, फोन आन, यहाँ बाढी आइरहेको, यहाँ यो सब कृषि सब बगाइसक्यो।
बगाएर लग्यो कि।
फोनै लागेन।
कृषि बेताज बजार केही छैन, कृषि बगाइसक्यो, भागै भाग, यता नआइज।
यो बाटो नै खुल्दैन।
यता नआइज, यता नआइज है, माइला फोन गर, माइला फोन गर। छिटो फोन गर, छिटो फोन गर।
खै त भाइ एकचोटि।
होइन, सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि, त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन?
पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो।
त्यहाँको मान्छेहरू त त्यो घरको छततिर त एक दुईजना मान्छे बाँकी छ नि अझै पनि। हेर्नु त मान्छे लगेको खोलाले।
के गर्ने, कसलाई फोन गर्ने?
हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त।
उतैबाट फुटेर आएको अरे के त्यो।
हजारौँ गयो नि मान्छे त।
तलसम्म जाउँ न।
पुरै ड्याम नै फुटेर यो पुरै।